हामी कुमाल सन्तान हौँ, माटोका माया, घाम पानी सँगै श्रमको छाया।
नदी र वनले हामीलाई बोलाउँछ, एकताको स्वर नेपाल फैलाउँछ।
कुमाल एकता हाम्रो शक्ति, रगतमा बग्छ देशको भक्ति।
माटो पानी संस्कृतिको रङ्ग, हाम्रो पहिचान नेपाली सङ्घ।
ओ हाम्रो पहिचान नेपाली सङ्घ। घडेरी माटोमा गुथिएको इतिहास, कला र श्रमले लेखे स्वाभिमानको रास।
भाषा मिठो बोली शुद्ध,
कुमाल हौ हामी मन सधैँ बुद्ध।
कुमाल एकता हाम्रो गाना, शान्ति मेल र प्रेमको दान।
सगरमाथा जस्तै गर्विलो नाम, नेपाल हाम्रो हाम्रो सम्मान।
ओ नेपाल हाम्रो हाम्रो सम्मान। पर्व तिहारमा गीत गाउने, मिलेर नाच्ने हात मिलाउने।
जात भात सबैलाई अँगाल्ने, एक नेपाल सबैको बनाउने।
कुमाल एकता उज्यालो दीप,
श्रम र प्रेमको अमर प्रतीक।
नेपाल माताको छेउमा रहौँ।
एकतामा हामी सधैँ बाँचौँ।
एकतामा हामी सधैँ नै बाँचौँ।
हामी कुमाल सन्तान हौँ, माटोका माया, घाम पानी सँगै श्रमको छाया।
नदी र वनले हामीलाई बोलाउँछ, एकताको स्वर नेपाल फैलाउँछ।
कुमाल एकता हाम्रो शक्ति, रगतमा बग्छ देशको भक्ति।
माटो
सँग। घडेरी माटोमा गुथिएको इतिहास, कला र श्रमले लेखे स्वाभिमानको रास।
भाषा मिठो बोली शुद्ध,
कुमाल हौ हामी मन सधैँ बुद्ध।
कुमाल एकता हाम्रो गाना, शान्ति मेल र प्रेमको
आयोजना गरेको माघे संक्रान्ति मेला तथा कुमालको मेलमिलाप दिनको सभानायक आदरणीय रामकृष्ण कुमालजी, यस संस्थाका सल्लाहकार, यस संस्थालाई जन्माएर यहाँसम्म ल्याउनु हुने आदरणीय व्यक्तित्व लिले दाई, यो संस्थालाई, यो समाजलाई अग्रणी भूमिका खेलेर समाजलाई परिवर्तन गर्नुपर्छ। अब हामी यसरी नै खुम्चिएर बस्ने होइन, सबै क्षेत्रमा अग्रणी भूमिका खेल्नुपर्छ भन्ने आदरणीय व्यक्तित्व आदरणीय दिदी उमा कुमालज्यू, त्यस्तै यो समाजका समाजसेवी नारायण कुमालज्यू लगायत यहाँ उपस्थित हुनुभएका धेरै वयोवृद्ध, हामीले त्यतिखेर ठुलदिदी ठुलदिदी भन्थ्यौँ, जिल्ला प्रशासनमा उहाँले जागिर खानुहुन्थ्यो, अझै पनि उहाँलाई देख्न पाउँदा यो कुमाल समाजको एउटा धरोहर, एउटा गौरव हो। उहाँलाई तपाईँहरूले संरक्षण गरेर उहाँलाई राख्नु भएको छ, उहाँको संरक्षण सबैले गरिराख्नु भएको छ। उहाँको छोराहरू छोरीहरू नभए पनि तपाईँहरू नै हो सबै। त्यस कारणले हामीले उहाँलाई ठुलदिदी भन्छौँ। उहाँलाई पनि आज यस कार्यक्रममा देख्न पाउँदा निकै नै खुसी लागेको छ। र यहाँ भएका हाम्रा यो समुदायका सम्पूर्ण युवा भाइहरू धेरै नै हुनुहुन्छ। कोहीले +2 पढ्नु भएको छ, कोही कतै जागिरमा हुनुहोला, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। तपाईँहरूले पनि यो समाजलाई परिवर्तन गर्ने काम हो भन्दै आज तपाईँहरूको माझमा म उपस्थित हुन पाएको छु। तपाईँहरूलाई वार्ड नम्बर 5 ले हेर्ने दृष्टिकोण हिजो के थियो, अस्ति के थियो त्यो मलाई थाहा छैन। जब हामी निर्वाचित भएर आइसकेपछि सधैँ मलाई हाम्रो उमा दिदीले, लिले दाईले फरक हुनु पर्यो भनेर उहाँले घचघचाइ राख्नुहुन्थ्यो र मेरो दिमागमा सधैँ तपाईँ हामी त एउटै, मर्दा पर्दा जन्ती सधैँ नै यो कुमार टोल, त्यो भण्डारी जैसी टोल, खत्री टोल एउटै भएर हामी दाजुभाइको रगतको नाताले हिँडिराखेका छौँ। कहिलेकाहीँ काम गर्दा कमी कमजोरी हुन्छ, त्यसमा तपाईँहरूले कुनै पनि गाह्रो पिरो नमानिदिनु होला। र मैले हाम्रो यो टिम जितेर आइसकेपछि उमा दिदीले त्यहाँ एउटा समाज घर बनाउन पाए हुन्थ्यो, लिले दाईको नि त्यही इच्छा थियो, आकाङ्क्षा कुमारको नि त्यही इच्छा थियो, रामकृष्णको नि त्यही थियो, हरिको नि त्यही थियो, डल्ले दाईको नि त्यही थियो। सबैको तपाईँको धारणा सबैका समाजहरू भए, हाम्रो एउटा पनि घर भएन भनेपछि तपाईँहरूले जग्गा उपलब्ध गराउनु भयो। त्यसमा प्रदेश सरकारबाट सबै सहयोगको भावना राखेर त्यो बिल्डिङ पनि अहिले लगभग लगभग सम्पन्न भइसक्यो। त्यसमा राम्रै होला भने मेरो इच्छा त त्यहाँ के थियो भने सर्लक्कै ढुङ्गा छाप्ने, अनि त्यो कलात्मक खालको ढोका, भक्तपुरको ढोका अगाडि त्यो माथिको उसमा राख्ने, झ्याल पनि त्यही खालको राख्ने र तल हाम्रो त्यो भनौँ न सत्तल त्यो हाम्रो देव कार्य पितृ कार्य गर्ने थलो बनाउने, माथि यस्तै हाम्रो सभाहरू हलहरू सम्मेलनहरू गर्दाखेरि आकर्षण बनाउने र तपाईँहरूको यो समुदायको वेशभूषा पोसाक र त्यहाँ भएका त्यो हिजोको हाम्रो चर्खा अनि त्यो हाम्रो त्यो घुमाउने हाम्रो समुदायले गरेका चिजहरू लोप हुँदै गए, उन्मुख हुँदै गए। हामी के हौँ त, हाम्रो पहिचान के हो, हामीले कसरी गर्थ्यौँ, त्यो पनि हामीले त्यहाँ दुई चारवटा यसो राखिदिन पाएको हाम्रा आउने नात छोरा नाति पुस्ताहरूलाई पनि त्यो हाम्रो सम्झना हुन्थ्यो। हामी कसैले लाज मानेर हामीले ढाँटेर छलेर खाने होइन, आफ्नो संस्कृति रीतिरिवाज जोगाउने हो। त्यसमा अलिकति कमजोरी भयो। कुनै दिन त्यस्तो कतैबाट बजेट परेछ, यदि यही कार्यकालमा कतैबाट आएछ भने त्यो पनि गरौँला, नत्र अब त्यहाँ सबै सम्पन्न भयो। यो बाटोलाई पनि रामकृष्णले सधैँ भन्नुहुन्थ्यो यहाँ साह्रै नै अप्ठ्यारो भयो भनेर, यो बाटो पनि यही कार्यकालमा भयो।
उमा दिदीले झाँक्रीको थान जातिवृत्ति भयो, तपाईँहरू सबैका राम्रा भए झाँक्रीका थान, त्यसलाई हेर्ने कोही पनि भएन, हाम्रो पहुँच पुगेन। लौ न भाइ 10-20 जति भयो नि तपाईँहरूले सुरु गर्नुहोस् भन्नुभयो। पोहोर पनि अलिकति बजेट छुट्याइयो, अहिले पनि 50,000 बजेट छुट्याइएको छ झाँक्रीको थानमा। त्यस्तै हाम्रो हरिले त्यहाँ मेरो घर जाने बाटो भएन, सबै हिँड्ने बाटो, तपाईँहरूले के हेर्नुभयो भनेर लिले दाई लगायतका मान्छेहरू हुनुहुन्थ्यो। ल ठिकै छ, बाटो हो, तिम्रो मात्र होइन, सबै हिँड्नुपर्छ भनेर त्यो बाटोलाई नि 1 लाख रुपियाँ छुट्याइएको छ। यदि काम गर्न सक्नु भएन भने त्यो पैसा फ्री जान्छ, हामीले कहीँ कतै खर्च गर्न पाइँदैन, सरकारकै खातामा जान्छ। त्यो पनि तपाईँहरू सबै मिलेर काम गर्नुहोला। केही सहयोग चाहिन्छ भने मलाई सोध्नुहोला। आगामी दिनहरूमा योभन्दा पहिला पनि राजेशजी अहिले यहाँ हुनुहुन्न, उहाँ लिले दाई लगायतको यो टिमहरू गएर लौ न हाम्रो माघे सङ्क्रान्ति मेलामा तपाईँहरूको वार्डले केही सहयोग गर्न सक्नुहुन्छ भने गर्नुहोस् भनेर भन्नुभएको थियो। मलाई लाग्छ तपाईँहरूले गएपछि कहिले पनि रित्तो हात फर्के जस्तो मान्दिनँ। अहिले पनि तपाईँहरूले त्यहाँ दिदीले निवेदन लिएर जानुभएको थियो, दिदी लगायतको एउटा टिम थियो, उहाँले लिएर जानुभएको थियो। नारायण कुमारले पनि मलाई सधैँ भन्नुहुन्थ्यो, राम्ररी भयो तिमीले हेर्ने दृष्टिकोण त्यो हाम्रो टोललाई अलि राम्रोसँग हेर है, काम त भएको छ तैपनि अझ जति हुनुपर्ने त्यति अझ पिकअप लिएको छैन, तिम्रो कार्यकालसम्ममा त्यसलाई अलिकति हेर्न लायक बनाऊ हाम्रो टोललाई, हाम्रो छिमेकलाई, हाम्रो समाजलाई भन्ने उहाँले सधैँ घचघचाइराख्नु भएको छ। मेरो विवेकले, मेरो बुद्धिले देखे जति कामहरू मैले तपाईँहरूलाई गर्नेछु। र मलाई अहिले एउटा अचम्मै खुसी के लाग्यो भने तपाईँहरूको यो ड्रेस रहेछ, यो ड्रेसको बारेमा कहिल्यै पनि तपाईँहरूले ड्रेस किन्ने, भाँडा किन्ने भनेर तपाईँहरू वार्डमा कहिल्यै पनि आउनु भएन। खालि बाटोको लागि, झाँक्री थानको लागि, समाजको लागि, समाजघरको लागि भनेर आउनुभयो। तर हाम्रो पनि आमा समूह छ, हाम्रो पनि यो के अरे यस्तो समाज छ, त्यसलाई ड्रेसको आवश्यक परेको कारणले महिलालाई पनि पुरुषलाई पनि ड्रेसको आवश्यक परेकोले केही रकम तपाईँहरूले ड्रेसमा छुट्याइदिनुहोस् भनेर कहिले पनि आउनु भएन। र मेरो दिमागमा पनि त्यो भेटेन। मेरो दिमागले पनि मैले यसरी लाएर हिँडेको कुनै मेला महोत्सवमा पनि तपाईँहरूले लाएर हिँडेको मैले कतै देखिनँ होला। मैले देखेको भए उहाँहरूलाई पनि ड्रेसको केही समूह पैसा छुट्याउनुपर्छ भन्थेँ मैले।